Hello friends, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु मोमो किचेन। आशा छ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मैले ओलिभियाको धागो युज गरेको छु, हुक साइज 3.75 mm। सुरुमा म्याजिक सर्कल बनाउने, म्याजिक सर्कल बनाइसकेपछि चेन 2 तान्ने अनि हामीले म्याजिक सर्कलभित्र 12वटा डबल क्रोसेट बनाउनु पर्छ। 12वटा डबल क्रोसेट बनाइसकेपछि म्याजिक सर्कललाई बन्द गरिदिने अनि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 2 तान्ने अनि त्यही स्टिचमै हामीले दुईवटा डबल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले रो 2 मा हर स्टिचमा दुई दुईवटा डबल क्रोसेट बनाउँदै जानुपर्छ। 24वटा डबल क्रोसेट बनाइसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 2 तान्ने अनि त्यही स्टिचमै एउटा डबल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले एउटामा एउटा डबल क्रोसेट अनि अर्को स्टिचमा दुईवटा डबल क्रोसेट गरेर यो रोलाई कम्प्लिट गर्नुपर्छ। रो 3 सम्म बुनेर सकिसकेपछि हामीले सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 2 तान्ने अनि त्यही स्टिचमै एउटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने अनि तेर्सो स्टिचमा हामीले दुईवटा डबल क्रोसेट बनाउनु पर्छ। यसरी नै हामीले दुईवटा स्टिचमा एक एकवटा डबल क्रोसेट बनाउने अनि तेर्सो स्टिचमा एउटै स्टिचमा दुईवटा डबल क्रोसेट बनाएर यो रोलाई कम्प्लिट गर्नुपर्छ। रो 4 पनि बुनिसकेपछि हामीले सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 तान्ने। अब हामीले यो पहिला बचेको धागोलाई यसरी सियोले भित्रतिर हाइड गरिदिनुपर्छ।
अब हामीले यो सर्कललाई सेन्टरबाट फोल्ड गर्नुपर्छ अनि चेन वान तानेको स्टिचबाट ब्याक स्टिचमा हामीले यसरी एउटा हाफ डबल क्रोसेट बनाउनुपर्छ। फेरि त्यही स्टिचमै एउटा हाफ डबल क्रोसेट बनाउने। अब फेरि यसको छेउको स्टिचमा हामीले तीनवटा हाफ डबल क्रोसेट बनाउनुपर्छ। हामीले अब दुईवटा साइडहरूलाई बुन्दै जाने हो। फेरि यसको छेउको स्टिचमा तीनवटा हाफ डबल क्रोसेट बनाउने। फेरि यसको छेउको स्टिचमा ब्याक स्टिचको चाहिँ तीनवटा स्टिचलाई स्किप गरेर फोर्थ स्टिचमा हामीले तीनवटा हाफ डबल क्रोसेट बनाउने। फेरि छेउको स्टिचबाट फेरि ब्याक स्टिचको चाहिँ तीनवटा स्टिचलाई स्किप गरेर फोर्थ स्टिचमा तीनवटा हाफ डबल क्रोसेट बनाउने। अर्को स्टिचबाट फेरि ब्याक स्टिचको तीनवटा स्टिचलाई स्किप गरेर फोर्थ स्टिचमा फेरि तीनवटा हाफ डबल क्रोसेट बनाउने। अब फेरि अर्को स्टिचबाट फेरि ब्याक साइडको चारवटा स्टिचलाई स्किप गरेर फिफ्थ स्टिचमा हामीले तीनवटा हाफ डबल क्रोसेट बनाउनुपर्छ। अब हामीले यो भित्र कटन भर्नुपर्छ। कटन भरिसकेपछि छेउको स्टिचबाट हामीले ब्याक स्टिचको तीनवटा स्टिचलाई स्किप गरेर फोर्थ स्टिचमा तीनवटा हाफ डबल क्रोसेट बनाउने। फेरि अर्को स्टिचबाट ब्याक स्टिचको तीनवटा स्टिचलाई स्किप गरेर फोर्थ स्टिचमा तीनवटा हाफ डबल क्रोसेट बनाउनुपर्छ। अब फेरि छेउको स्टिचबाट ब्याक स्टिचको तीनवटा स्टिचलाई स्किप गरेर फोर्थ स्टिचमा फेरि तीनवटा हाफ डबल क्रोसेट बनाउने। अब हाम्रो फ्रन्ट र ब्याक स्टिच गरेर टोटल 6वटा स्टिच बाँकी रहन्छ। अब छेउको स्टिचबाट हामीले ब्याक स्टिचलाई ग्र्याब गरेर तीनवटा हाफ डबल क्रोसेट बनाउने। फेरि अर्को स्टिचबाट ब्याक स्टिचलाई ग्र्याब गरेर तीनवटा हाफ डबल क्रोसेट बनाउने। अनि लास्ट स्टिचमा हामीले फेरि दुईवटा हाफ डबल क्रोसेट बनाउने, चेन वान लिने अनि धागोलाई काटिदिने। हेर्न सक्नुहुन्छ कति क्युट मोमो बनेर रेडी भइसक्यो। अब हामीले यसमा किचेन अट्याच गर्नुपर्छ। मोमो किचेन बनेर रेडी भइसक्यो। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।